बिहानदेखि एकदमै काठमाडौँमा गाडी आतंक भनिएको छ। विशेष गरी मिडिया हाउस अगाडि कान्तिपुर पब्लिकेसन, अनलाइन खबर, त्यस पछाडि हिमालयन टिभी, भाटभटेनी अगाडि काङ्ग्रेस सभापति स्वयं गगन थापाको घरको गेट अगाडि गाडी आतंक मचाइएको छ, रोकिएको छ, आवत जावतलाई अवरोध गरिएको छ भन्ने विषयले निकै चर्चा लिइरहेछ। प्रहरीले गएर अहिले क्रेनले उठायो भन्ने सम्मका न्युजहरू बाहिरिरहेछ नि, के भइरहेछ यो, के गाडी आतंक हो सर?
होइन, अब यसमा दुईटै पक्षबाट हामीले हेर्नुपर्छ। एउटा चाहिँ के छ भने व्हिल लकको बिचमा विवाद भएर होइन, नगरपालिकाले अहिले व्हिल लक गर्ने गरेको थियो गाडीहरूको होइन, र त्यसैको विरोध स्वरूप पनि गाडीहरू छोडिएका हुन सक्छन् भनेर पनि एउटा हामीले त्यसरी पनि बुझ्नुपर्छ भने अर्को चाहिँ के छ भन्दाखेरि अब हेर्नुहोस् है, अब नेपालको सत्ता परिवर्तनमा विदेशी शक्तिको हात छ हात छ भनेर त विपक्षी दलहरूले बोलिराखेका छन् नि होइन। त्यसकारण हामीले यो दुईतर्फी रूपमा हेर्दाखेरि के छ भने देश अहिले जटिल परिस्थितिमा गुज्रिरहेको छ। हेर्नुहोस्, सरकारले आम नागरिकलाई आफ्नो विश्वासमा पनि लिन सकिराखेको छैन भन्ने सन्देश पनि यो हप्ता दिनबाट यो चाहिँ अहिले हल्ला चलिराखेको छ नि।
होइन, यो मिडियालाई किन टार्गेट गरियो? काङ्ग्रेस सभापति गगन थापाको घरलाई किन टार्गेट गरियो? मिनबहादुर गुरुङको भाटभटेनीलाई किन टार्गेट गरियो? यो निकै गहिराइमा हेरिरहेछन् जनताहरूले। खास यसको वास्तविकता के हो?
यो त
कसले गर्यो यो? सरकार पक्षबाटै गरे हो यो?
होइन, यो मिक्सअप छ। हेर्नुहोस्, यो के छ भने एउटा सरकार पक्षबाट चाहिँ के छ भने सरकार पक्षले पनि गर्न सक्छ। हेर्नुहोस्, किन भन्दा अहिले केही जटिलता उत्पन्न भएको छ होइन भन्ने कुरो त आएको छ नि होइन। र प्रधानमन्त्रीले हेर्नुहोस् है, प्रधानमन्त्री बालेन शाह जो कसैलाई पनि भेट्दैनन् हेर्नुहोस्, तर उहाँ रविजी कहाँ आफै गएर हेर्नुहोस् है, समय लिएर पनि गएको होइन भन्ने जस्तो मलाई लाग्छ। यो गएर 4 घन्टा उहाँहरू बसेर, किन 4 घन्टा बसेर छलफल गर्ने भनेको त एउटा जटिल परिस्थिति हो नि
त्यो त अहिले जोडिन्छ। यसले विशेष अर्थ राख्छ मिडिया हाउसहरू, काङ्ग्रेसको नेताहरू, एमालेसँग सम्बन्धित अब व्यवसायी मिनबहादुर गुरुङको घर अगाडि, भाटभटेनी अगाडि गाडी राख्दै गर्दा यसले के अर्थ राख्छ?
होइन। यो जे छ भने
यो विशेष गरी रासोपाको नेताहरूसँग अहिले आइरहेछ यो सम्बन्धित भनेर स्वयं प्रभावित मिडियाहरूले हेडलाइन बनाइरहेछन्।
होइन, अब यो के के ठाउँमा चाहिँ के छ भने रासोपाको विभागका सदस्यहरूले चढ्ने गाडी भनेर पनि जस्तो रवि जयसवालको बारेमा चाहिँ त्यो कुरा आएको छ। तर यो के छ भन्दा अब सरकारले अहिले सरकार के छ भने सरकारलाई खतरा परेपछि सरकारले यो त गर्न सक्छ नि, यो अगाडि पनि हुने गर्थे यो होइन। र अर्कोतर्फ भनेको के छ भन्दाखेरि विदेशीहरूको डिजाइनमा पनि यो भएको हुनसक्छ यो चलखेल। तर के छ भने मुलुकभित्र अहिले के छ चलखेल भइराखेको छ भन्ने कुरा चाहिँ आयो हेर्नुहोस्। र साँच्चै भन्नुपर्दा मैले पनि 3-4 दिन अघिबाट के भनिराखेको थिएँ भने सरकार जिम्मेवार नभएका कारणले सरकार हल्लिएको छ अहिले हेर्नुहोस्, सरकारलाई हल्लाउने काम चाहिँ भइराखेको छ।
दुई तिहाईको सरकार, इतिहासकै मजबुत बालेन सरकार हल्लिन्छ रञ्जन सर त्यति सजिलै?
तर भुइँ मान्छेका सवालमा सरकार गम्भीर भएन नि
यो पहिला जस्तो गठबन्धनको सरकार हो र 20 सिटे 30 सिटे 50 सिटे मिलेर बनेको सरकार हो र 182 सिट लिएको एकल रासोपाको सरकार हो, बालेन सरकार हो।
होइन। सरकार भुइँमा होइन, त्यो दम्ब के छ भने तपाईँहरूले पनि त्यो दम्ब गराइदिने हेर्नुहोस् अहिले सरकारलाई सबैले त्यो गराइदिने। रविजीले त आफ्नो प्रशिक्षणमा भन्नुभएको छ नि, यो मत भनेको चाहिँ रासोपाको मत मात्रै होइन है, यसमा एमाले पनि हालेको छ मत, काङ्ग्रेसका कार्यकर्ताले पनि मत हालेको छ होइन, राष्ट्रवादी देशभक्तहरूले पनि यसमा मत हालेको छ होइन, राजावादीहरूले पनि यसमा मत हालेको छ, पहिचानवादीहरूले पनि यसमा मत हालेको छ भन्ने जुन कुरा आयो। र त्यसले चाहिँ के छ भन्दा परिवर्तनलाई संस्थागत गरेर भुइँ मान्छेहरूका माग सम्बोधन गर्छ यो सरकारले भनेर हो नि। तर त्यो देशमा चाहिँ के छ भने सरकारले के के काम गर्यो भने के के क्षेत्रमा सरकार गम्भीर भएन के, सरकार चाहिँ योजना बिना चलेको जस्तो देखिएको छ होइन। त्यसैले त यो कुरा त हिजोबाट त छराष्ट्र मिडियामा आएको छ नि। र
जस्तो अब गणेश नेपालीको लासमाथि राजनीति गरेका विपक्षीहरूलाई सरकारले सबक सिकाएको हो कि पार्किङ गर्दा कति अवरोध हुँदो रहेछ भनेर, जुन काङ्ग्रेस, माओवादी, एमाले त बालेन सरकारलाई घेराबन्दीमा पारेका थिए नि त, जुन आत्मदाहपछि जसरी गणेश नेपालीको मृत्यु भयो, यो एउटा विरोध पो हो कि कति असर गर्छ भनेर देखाइएको हो कि?
होइन यो
यी मिडिया हाउसले पनि गणेशको समर्थनमा धेरै लेखेका थिए, बालेन सरकारको आलोचना गरेका थिए, त्यही विरोध स्वरूप गाडी रोकिएको हो कि?
होइन यस्तो छ, सरकार चाहिँ के छ भने सरकार भनेको जहिले पनि अफेन्सिभ हुनुहुन्न, आक्रामक हुनुहुन्न। सरकार भनेको जहिले पनि रक्षात्मक भूमिकामा बस्ने हो होइन। यति हुँदाहुँदै पनि गऱ्यो होला अरे, ल कान्तिपुरले विरोध गर्यो होला, अनलाइनले विरोध गर्यो होला अरे, यति हुँदाहुँदै त्यो अनलाइन र कान्तिपुरको पनि अभिभावक भनेको त सरकार हो नि त होइन। मिडिया कसरी चलाउने भन्ने त्यहाँ आचार संहिताहरू छन् होइन, र तिनले के काम गरिराखेका छन् त होइन, साँच्चै यो सत्ता पल्टाउने खेल गरिराखेका छन् त भनेर भन्दा त्यसमा पनि त सरकारको चाहिँ नि गुप्तचर विभागहरूका मान्छेहरू छन्, त्यसरी एउटा सक्रियता सरकारले गर्न सक्छ, त्यो अन्यथा होइन। र के छ भने सरकारको विरोध गर्नै नहुने भन्ने पनि होइन, सरकारको विरोध हुन्छ, तर र सरकार चाहिँ के छ भने रक्षात्मक भएर र सरकार के छ भने योजनाबद्ध ढङ्गले हेर्नुहोस्, यो त हामीले सुरुमै भने हो नि, 12 भाइले यो सरकारले नजानेर पनि गल्ती गर्यो भने टेलिस्कोप लाएर हेरेर बसिरहेछ है भनेर हामीले भनेका थियौँ नि। र के छ भने भुइँ मान्छेका आवाजहरू चाहिँ सम्बोधन गर, स्पटमै सम्बोधन गरेर हामीले भनिराखेका छौँ। आज पनि स्थिति के रह्यो हेर्नुहोस् त, यो व्हिल लक भनेको चाहिँ के छ भने सानो कुरा भएको छ, तर के छ भने त्यो व्हिल लक लाउने भनेको त को भन्दा त्यो त सरकारी पक्ष हो नि, त्यो त सरकार हो, त्यो त राज्य हो नि। स्थानीय सरकारको प्रतिनिधिले त्यहाँ चाहिँ के छ भने व्हिल लक गरेको छ। र यो व्हिल लक भनेको चाहिँ अहिले विश्वभरि कहीँ पनि छैन कि व्हिल लक, हेर्नुहोस् यो आउट भइसकेको छ। मैले अस्ति मात्रै हेर्नुहोस्, एकजना वडा अध्यक्षले के भन्दै हुनुहुन्थ्यो भने प्रहरी आयो अरे, ट्राफिक प्रहरी आयो अरे, सहयोग माग्यो अरे, नगर प्रहरी आयो अरे, सहयोग माग्यो अरे, अनि के गर्नुभयो त भनेर मैले भने will लक चाहिँ खरिद गरेर दिएँ भन्नुहुन्छ।
हेर्नुहोस्, will lock नगर्दै गर्दा, यहाँ सुन्नुहोस् न, will lock नगर्दाखेरि महानगरीय प्रहरी 2-3 दिन ब्याक हुँदाखेरि न्यु रोडको गति हेर्नुहोस् त, अहिले छठी भद्र छ, न्यु रोड बदनाम भयो 2 दिनमा।
हेर्नुहोस्, होइन होइन, हेर्नुहोस् यो गलत हो, यो गलत हो। तपाईँ होइन, तपाईँ जरिवाना तिरेर आतङ्क मचाएर तपाईँ ट्याक्स
जनताले पनि त नियम मान्नु पर्यो नि त, औँलो दिँदा त डुडुलो निलो रहेछ त, 2 दिनमै अस्तव्यस्त भएन न्यु रोड, महानगर प्रहरी ब्याक हुँदा।
होइन होइन त जनतालाई साइजमा ल्याउन, राज्यको अनुभूति दिन, सुशासन दिन त राज्यले त्यही के जरिवाना नै यसको निकास हो त भन्दा त्यो जरिवाना निकास होइन नि, त्यो त हेर्नुहोस् यो 2 दिन त बेग्रल्ती आएको छ त सामाजिक मिडियामा।
ए भनेपछि यहाँ सुन्नुहोस् है, अब नो पार्किङमा हजुर तपाईँहरू पार्किङ नगरिदिनुहोस् भनेर चालकहरूलाई पैसो दिँदै लड्डु अगरबत्ती चलाउँदै पठाउनु पर्थ्यो ट्राफिक प्रहरी, महानगर प्रहरीहरूले।
अब के छ भने जरिवाना भनेको चाहिँ हल होइन, समस्याको हल होइन, निकास होइन। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस् यो राइडरलाई दर्ता गरेको कसले?
कानुन नमान्ने होइन।
सरकारले होइन। सरकार त्यो राइडर चलाउनेहरूको पनि अभिभावक होइन। विदेशी हुन् र ती राइडरहरू रोजगार नपाएर बाध्य भएर त्यो राइडर चलाएका हुन् नि, ऋणमा मोटरसाइकल ल्याएका छन् उनीहरूले। त्यसको सन्दर्भमा हेर्नुहोस्, रोजगारीको अवसर पनि सृजना नगर्ने होइन, लाखौँ नेपालीहरू जसको बल छ, जसको सिप छ, त्यो विदेशमा जाने अनि फर्काउने, हामी एयरपोर्टमा गएर भोलिदेखि हाम्रो सत्ता आएपछि हामी फर्काउँछौँ भनेर भने होइन। त्यो साइडमा के काम गर्यो सरकारले?
ल्याउला नि त, 100 दिनपछि ल्याउने भने हुन् रविले।
होइन त, 100 दिनपछि ल्याउन त चासो हुनु पर्यो नि त। एकपल्टको नेपाली सधैँको नेपाली, हाम्रो वंशजको नागरिकताको निरन्तरता देऊ भनेर अहिले आन्दोलन अभियानहरू चलिराखेको छ विदेशमा। ल्याउनु परेन उहाँहरूलाई, तपाईँको वंशजको नागरिकताको निरन्तरता छ भन्नु परेन। रविजीले चुनाव हार्यो, के अरे चुनाव जितेर त्यो चुनावलाई बदर गरिया होइन, यही नागरिकताको नौटङ्की गरेर। त्यसकारण के छ भने अब यो दल चाहिँ गम्भीर हुनुपर्छ। हेर्नुहोस्, त्यसकारण
होइन, गणेश यहाँ सुन्नुहोस् रञ्जन सर, गणेश नेपालीको लासमाथि राजनीति गर्न काङ्ग्रेस एमाले सुहाउँछ, माओवादीले सुहाउँछ?
त्यो त विपक्षीले गर्छ नि, हेर्नुहोस् त्यो त गर्छ नि, हेर्नुहोस्
35-40 वर्षसम्म तहस नहस बनाएको, युवाहरूलाई अशिक्षित बनाएको, बेरोजगारी बनाएको, हजारौँ गणेश नेपाली जन्माउने नै काङ्ग्रेस एमाले माओवादी होइन?
त्यो त
बालेन शाहले 100 दिनमा बनाएको नेपालीहरूलाई फ्रस्ट्रेसन, बेरोजगारी।
होइन होइन, त्यो उनीहरूले गरे अरे, उनीहरूले फ्रस्ट्रेट बनाए अरे, त्यही भएर त नागरिक विद्रोह भयो नि। अनि
गणेश मार्ने मुख्य जिम्मेवार काङ्ग्रेस एमाले माओवादी हुन् भन्छन् यहाँ सबैले। अहिले 35-40 वर्षसम्म देश बिगार्यो तिनीहरूले हो।
तर अहिले सरकारमा को छ? होइन होइन, हेर्नुहोस् हेर्नुहोस्, होइन होइन, यसलाई यसरी बुझ्नु हुँदैन।
रञ्जन सर झुटो नबोल्नुहोस् है तपाईँ।
त्यो त हो, रोजगारीको अवसर उनीहरूले दिएनन् र उहाँ उनीहरू विदेश गए। अनि के गर्यो भन्दाखेरि उनीहरूलाई अब के छ भने बढार्न पर्छ, उनीहरूलाई राजनीति गर्न दिनुहुन्न। देशमा चाहिँ के छ भने आतङ्क सृजना भयो, रोजगारी छैन, मान्छेको चाहिँ घर लुटिएको छ, ब्याङ्कहरूले चाहिँ घर खाली गराइराखेका छन्। मान्छे चाहिँ के भने आज पनि हेर्नुहोस् त, दिनको 18 जना मान्छे चाहिँ आत्महत्या गरेर मरिराखेको छ। भन्दा यो परिस्थिति ल्याउनुमा त्यो पुरानो सत्ता जिम्मेवार छ, तर त्यो कुरा त बुझाउनु पर्यो नि।
होइन, तपाईँ हामी जनता जो देशप्रेमी छौँ, स्वतन्त्र छौँ, तिनीहरूले सह्यो क्या। काङ्ग्रेस एमाले माओवादीका नेताहरू झोलेहरूले त सुहाएन क्या गणेशको लासमाथि राजनीति गर्न। रञ्जन सर होइन, तपाईँले बोल्न स्वाभाविक सुहाउँछ।
होइन, त्यो सुहाएन भनेर होइन, सुहाएन भनेर यसो छ कि सरकारले त्यो गर्न त्यसरी चाहिँ सरकारले के छ भने त्यो मैले विरोध गर्न पाउँदैन। यो त लोकतन्त्र हो नि। लोकतन्त्रमा के छ भने यो त समस्या हेर्नुहोस्, इस्यु बेसमा त मान्छे छलफलमा आउन सक्छ र एउटा के छ भने भाइचाराको पनि सम्बन्ध हुन सक्छ हेर्नुहोस्, होइन। तर त्यो मुद्दा उहाँहरूले उठान गर्न त पाउनुभयो नि, त उठान गर्न किन पाउनुभयो भन्दाखेरि सरकारले त्यो मौका दियो नि त। सरकारले योजनाबद्ध ढङ्गबाट हेर्नुहोस् है, जसरी लाग्नुभयो नि गृहमन्त्रीज्यू राति गएर बसेर, त्यसरी नै वार्ता गर्ने कुरामा पनि लाग्नु पर्थ्यो। यो जुलुस सुलुस निक्लेर काङ्ग्रेस एमाले बोल्ने परिस्थिति पैदा नगरेको भए हुन्थ्यो नि त। त्यो त सर
एउटा युवा गृहमन्त्री इतिहासमा गर्व गर्ने क्षण छ, दुनियाँ जनताको माझमा राति दिन खाइ नखाइ पुगेको छ, त्यसलाई पनि इस्टर्न कन्टेन्ट क्रिएटर भन्ने हावा भ्रम छर्दिने
होइन, त्यो टिम चलेको छैन के, जस्तो गृह होइन, जनता मास त छन्, तर के छ भने उनको जुन छ नि अनुसन्धान निकाय, उनको पछाडिको एउटा नेपाल प्रहरी भन्ने फोर्स छ नि होइन, गुप्तचर विभाग भन्ने छ, अनुसन्धान राष्ट्रिय अनुसन्धान विभाग भन्ने छ होइन, अब अर्को राष्ट्र अनुसन्धान विभाग भन्ने छ होइन।
जनतामा छन् नि सुदन गुरुङ।
ती विभाग त अस्ति अर्थमन्त्रीले खारेज पनि गर्नुभयो हेर्नुहोस्। भन्दा यी निकायहरू त चलाउनु पऱ्यो नि त, निकायहरू चलाउनु पऱ्यो नि। जस्तो अहिले सिडिओ साहबले पहल गर्नुभयो होइन, महानगरपालिकाका प्रशासकीय अधिकृत कार्यकारी अधिकृत हाम्रो गुरागाईजीहरू लाग्नुभयो, हल निकाल्नुभयो त। त्यो किन बेलामा निकालिएन त? बेलामा किन त्यो प्रयास गरिएन त? बेलामा प्रयास गरेको त देखिएन
होइन, गृहमन्त्रीले त गरे हो प्रयास गणेश नेपालीको यो आत्मदाह प्रकरणमा।
होइन। गृहमन्त्री सुन्नु न, गृहमन्त्रीज्यूले त गर्नुभयो, तर के छ भने जुन मान्छे लड्यो नि त्यहाँ आगो लागेर लड्दा पनि त्यसलाई ट्याक्सीमा हालेर लगेको हो कि होइन भन्दा हाम्रो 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 निकायहरू चले त, त्यहाँ तुरुन्तै प्रहरीले अनुसन्धान के अरे बोलाउन सक्थ्यो होइन।
त्यो त घचेडिरहेको पनि देखिन्थ्यो, एउटा जलेको मान्छेले यसरी ठेल्दै ठेल्दै जबरजस्ती ठेलेको पनि देखिन्थ्यो।
हो, र दण्ड गर्ने निकायले हेर्नुहोस् है, दण्ड गर्ने निकायले पनि के छ भन्दा उसले के गर्छ भनेर हेर्नु पर्दैन। गाडी त्यहाँ सारेको मिडियामा आइराखेको छ बेग्रैले हेर्नुहोस् होइन। हामीले कर्मचारीलाई दोष दिइराखेका छैनौँ, तर के छ भने त्यो कर्मचारीलाई उत्तेजित कसले बनायो त? यो त मूल्याङ्कन हुन्छ नि। त्यस कारण के छ भन्दा अनुसन्धान निकायलाई पनि कसरी अनुसन्धान गर्ने होइन। र सार्वभौम हेर्नुहोस्, बालेन र रविजीलाई त्यो स्थानमा पुर्याउने त सार्वभौम नेपाली जनता होइनन्, नेपाली नागरिक होइनन्
अनि त्यहाँ यहाँ एउटा दुःखको कुरा चाहिँ रञ्जन सर, मलाई पनि चित्त नबुझेको, जलेका जुन गणेश नेपालीले गाडी पाएनन् कि, तर मान्छेको बाइक चाहिँ गाडीमा चढाएर लग्यो होइन महानगरको, त्यो चाहिँ एउटा दुःख थियो होइन।
हो। हेर्नुहोस् यसमा के छ भन्दाखेरि त्यो नागरिकलाई सम्मान नगरेको के हेर्नुहोस्, नागरिकलाई त्यही महानगरको गाडीमा हालेर लिएर गएको भए हुन्थ्यो नि त होइन।
त्यो त बाइक हालेर लग्यो नि।
त्यस कारण के छ भने यो will lock छ नि, will lock अब सम्पूर्ण रूपमा टोटल रूपमा बन्द गर्नुपर्छ। जरिवाना जुन बढाउने भनेर ड्राफ्ट भइराखेको छ नि, अहिले यो त नयाँ सरकार हो नि, यो त पारदर्शी सरकार हेर्नुहोस्। अब मन्त्रीमण्डलको चाहिँ नि ऊ चाहिँ नि मिडियामा देखाउने, नगरपालिकाको बैठक चाहिँ मिडियामा देखाउने, पारदर्शी गराउने, सदनको कारवाही पारदर्शी गराउने
तर सुदन गुरुङको निर्देशनमा आजबाट व्हील लक अनि त्यो चालकहरूको चाबी थुत्ने, बिलबुक लाइसेन्स थुत्ने काम बन्द भयो नि आजबाट, आइसक्यो त।
होइन। त्यो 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 त राम्रो भयो, तर के छ भने हामी के जङ्गली युगमा थियौँ? यो त लोकतान्त्रिक सरकार हो नि होइन। राइडरबाट तपाईँ 3% चाहिँ ट्याक्स लिने भनेर योजना बनाइराख्नु भएको छ, अनि राइडरले मान्छे उतार्न नपाउने, कहाँ हो त राइडरको स्टेसन? त्यो दिनु परेन। हेर्नुहोस्, र एयरपोर्ट हेर्नुहोस्, हाम्रो एयरपोर्टमा सबैभन्दा बढी महँगो शुल्कको पार्किङ भइराखेको छ भनेर त के अरे हाम्रो त्यो सांसद चिच्याइराख्नु भएको छ त, कराइराख्नु भएको छ त। भन्दा सरकार त के भने पारदर्शी भएर के छ भने जनताको मन जित्ने काम गर्नु पऱ्यो नि, जनतासँग टाढिनु भएन नि। हेर्नुहोस् त, अहिले कालो सिसामा दौडिन मिल्छ अहिले रासोपाका मन्त्रीहरूले, रासोपाका समितिका सभापतिहरू कालो सिसाभित्र छन्। हामीले अगाडि पनि यो कुरा उठाएका थियौँ। यो कुरामा चाहिँ पार्टी गम्भीर हुनुपर्छ कि पर्दैन? पार्टी गम्भीर हुनुपर्छ नि। अहिले रासोपाका सांसदहरू चाहिँ जनताको माझमा छन् त, फेसबुकमा छन् क्या?
भनेपछि रासोपा भन्दा काङ्ग्रेस एमाले माओवादी नै ठिक थियो होइन?
त्यो भएन नि।
रवि बालेन सुदन भन्दा ओली देउवा प्रचण्ड नै ठिक तपाईँको नजरमा होइन?
होइन, त्यो होइन, हेर्नु, होइन होइन होइन, यो भन्नुभयो भने सही टिप्पणी हुन्न। तर अहिले आएको नयाँ सरकार, अहिले आएका सांसदहरू जुन छन् उनीहरू पार्टीका मात्रै सांसद होइनन्, देशका सांसद हुन्। त्यसपछि के छ भने यो भुइँ मान्छेहरूप्रति उहाँहरू जिम्मेवार हुनुपर्छ। अहिले तपाईँलाई यो थाहा छ कि छैन? हेर्नुहोस्, अहिले तराईबाट मिटर ब्याजबाट आक्रान्त भएका मान्छेहरू पैदल हिँडेर आइराखेका छन्, त्यहाँ कुनै दुर्घटना हुन सक्छ नि
तर सरकार क्विक रियाक्सनमा छ, जनतासँग छ भन्छन्। जस्तो अब सुकुम्बासी बस्तीको होल्डिङ सेन्टरमा बाढी छिर्यो, यता खरीपाटीतिर कता हिजो त्यहाँबाट लग्यो किर्तिपुरबाट होइन सुकुम्बासीहरूलाई। सरकारको जम्बो टोली दर्जनौँ मन्त्रीहरू पनि स्वयं सुदन गुरुङहरू नि उपस्थित भएर आश्वासन दिए। यता गणेश नेपाली दलले गर्दा सुदन गुरुङ रातारात दौडिरहेछन्। क्विक रियाक्सनमा छैन सरकार।
होइन? कसरी क्विक एक्सनमा छ? हेर्नुहोस्, बाढी पस्यो, किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पस्यो, गृह मन्त्रालयको चाहिँ नि जुन उद्धार टोली छ, क्विक रेस्पोन्स टोली छ, त्यो रेस्पोन्स टोली गएर त्यहाँ त हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूले अराएर पठाएको प्रधानमन्त्रीज्यूको मान्छे भनेर एकजना युवालाई चाहिँ विवादमा पार्न पनि खोजिराखिएको थियो। हेर्नुहोस्, एकजना मात्रै उनी थिए र त्यहाँ जुन उपस्थित प्रहरीहरू थिए तिनले के गरे भन्दाखेरि अभियन्ताहरूलाई जबरजस्ती, हेर्नुहोस् है, एउटा दुईवटा अभियन्तालाई दुईवटा प्रहरीले समातेर इज्जत साथ गाडीमा हाले हुन्न, फेरि किन समात्ने?
होइन, त्यो सुकुम्बासीमा पनि त किन राजनीति गर्न पुग्छन् त, छोडिदिने प्रहरीले राजनीतिकरण गर्ने।
ए बाबा जान्छ त मान्छे, जान्छ त त्यहाँ समात्ने
प्राकृतिक विपद आइलाग्यो, पानी पर्यो, छिरिहाल्यो। अब यत्रो वर्षौँदेखि त यहाँ सुन्नुहोस् है, 50औँ वर्षसम्म सुकुम्बासीलाई तडपाएर भोट ब्याङ्क बनाएर खोलाको छेउमा राख्ने त यिनै पुराना पार्टी हुन् नि त।
होइन, होइन सुन्नु न, त्यो होइन, त्यो त हो त, त्यही
एक दिन छिरोस् न त, एक महिना दुःख गरेपछि अब लाल पूर्जा पाउँछन् भने दुःख गरून् न सुकुम्बासी नि, त्यसलाई नि राजनीतिकरण गर्ने, सही मानिदिनु पर्ने।
हेर्नुहोस् हेर्नुहोस्, त्यसलाई राजनीतिकरण गर्ने होइन, तर मानवीय दृष्टिकोणबाट हेर्नुहोस्, मानवीय दृष्टिकोणबाट हामीले हेर्ने हो के। राजनीतिकरण त राजनीतिक त करण त भयो, हिजो भयो। हिजो के छ भने ती सुकुम्बासीहरूले पनि मत हाले, हामी सबैले मत हाल्यौँ। हामी सबैले के छ भन्दाखेरि अब परिवर्तनलाई संस्थागत गर्नका लागि विकल्पमा यो शक्ति चाहिँ आवश्यक छ। बालेन इमान्दार मान्छे हुन्, बालेनले देश बोक्छन्, बालेनले भुइँ मान्छेहरूको आवाज सुन्छन् भनेर भन्यौँ। तर आज खोइ त्यो मेकानिजम छ? यो मेकानिजम छैन नि। हामीले यसरी यो बोलिराख्दाखेरि यो सरकार फेल होस् भन्ने हाम्रो एक कति कति पनि हाम्रो त्यो चिन्ता छैन। तर के छ भने यो सरकारका विरुद्धमा हेर्नुहोस्, सरकारका विरुद्धमा विपक्षीहरूले अब चलमल गर्न सुरु गरिसके हेर्नुहोस्, होइन, त्यो चाहिँ रोक्न पर्यो भनेर हामीले भनिराखेका छौँ। हामी राजनीतिक स्थिरता चाहिराखेका छौँ र यो राजनीतिक स्थिरताका लागि मैले फेरि पनि भने नि, यसको लागि मुख्य रूपमा जिम्मेवार भनेको अहिले फेरि पनि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह हो कि होइन?
होइन के अब विपक्षी सलबलाए टाउको उठाइसके भन्दै गर्दा जनताको पनि एउटा आक्रोश छ, यी पुराना शीर्ष दलका यी पूर्व प्रधानमन्त्रीहरू, ठुला माछाहरू, व्हेल माछाहरू विभिन्न काण्डमा जोडिएका छन्, यिनीहरूलाई कर्याप ज्याप पारेर हाल्नुपर्छ भन्ने जनताको पनि चाहना थियो। यो बालेन सरकारले क्विक रियाक्सन लिनु पर्थ्यो, पक्राउ गर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो, थुन्नु पर्थ्यो।
होइन हो।
ओली देउवा प्रचण्ड खुलाइदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, आज कुरा नचपाई बोल्नुहोस् है।
हेर्नु, सुशासनको लागि होइन, सुशासनका लागि त्यो आवश्यक थियो, त्यो आवश्यक थियो, तर त्यसमा सरकार सफल भइराखेको छैन नि।
अह
आज पनि हेर्नुहोस् त, आज पनि गरिबका छोराछोरी, आज पनि गरिबका छोराछोरी प्रहरी अनुसन्धानमा जाँदाखेरि हत्कडी लाएर हिँडिराखेका हुन्छन्। तर जो पुराना पार्टीका नेताहरूलाई लिएर गयो यो हत्कडी लाउन सक्यो सरकारले? सरकार दह्रो गरेर उभिन सक्यो भन्दा सकेन। हेर्नुहोस्, सरकारलाई के छ भने अनुसन्धान निकायले होइन र पुरानो निकायहरू जसको गठनमा के छ भन्दा यो एमाले र काङ्ग्रेसको मेजर भूमिका छ हेर्नुहोस्, त्यहाँबाट सहयोग पाइराखेको छैन भन्दा सरकारले कसरी ब्युरोक्रेसीको सहयोग लिने, सरकारले कसरी चाहिँ त्यो अनुसन्धान निकायको सहयोग लिने र त्यो अनुसन्धान निकायलाई कसरी आश्वस्त पार्ने भन्दा त्यो कुरामा त सरकारले मोनिटर गर्नु पर्यो नि, मोनिटर गर्ने अङ्ग बनाउनु पर्यो। आज पनि हेर्नुहोस् है, हिजो रविजी र प्रधानमन्त्रीका बिचमा कुरा चल्दाखेरि के भयो हेर्नुहोस् त, सचिवालयमा सक्षम मान्छेहरू राख्नुहोस् भनेर रविजीले सुझाव दिनुभयो कि भएन? भन्दा सक्षम मान्छेहरूसँग, स्टेक होल्डरहरूसँग सरकारले सल्लाह गरेर अगाडि बढाएको छ त। आज कसै नागरिकलाई मर्का पर्यो अरे, हेर्नुहोस्, मर्का पर्यो अरे, त्यो नागरिक कहाँ जाने? माइती घरमा गएर सुत्दा मात्रै सुनवाई हुने या टायर बाल्दा मात्रै सुनवाई हुने? सुनवाई हुने कहाँ हो त? क्विक रेस्पोन्स टोली कहाँ छ त भन्दा त्यो क्विक रेस्पोन्स टोली जनताको समस्यालाई सम्बोधन गर्नका लागि त्यो रेस्पोन्स टोली चाहिँ पार्टीमा पनि हुनुपर्ने, त्यो टोली चाहिँ प्रत्येक मन्त्रालयहरूमा पनि हुनुपर्ने, इभन प्रधानमन्त्रीज्यूको निजी सचिवालयमा पनि हुनुपर्ने
होइन, बालेन शाह रासोपा भित्रैबाट घेराबन्दीमा परेका हुन् पछिल्लो समय, होइन?
होइन। हेर्नुहोस्,
जस्तो बालेन शाह कोहीसँग त्यति सितिमिति भेट्न नरुचाउने, पुगिहाल्यो भने नि 5 मिनटमा उठेर कुद्ने व्यक्ति, एक त अहिले तपाईँको देशको प्रधानमन्त्री हुँदै गर्दा रवि लामिछानेलाई केही टाइम दिएपछि रवि लामिछाने स्वयं बालुवाटार जान्थे नि त, नेपालको परिपाटी त्यो छ। तर बालेन शाह आफै बुढा नीलकण्ठ रवि निवासमा पुगेर 4-5 घन्टा बिताएका छन्। योभन्दा अगाडि रवि भेट्न आउँदै गर्दा भेट्न नदिएर छोरी खेलाएर बसेको आरोप पनि लागेको थियो। अहिले घेराबन्दीमा परेका हुन् बालेन शाह राजसभाभित्र।
होइन, अब के छ भने अहिले केही न केही जटिल समस्या चाहिँ पर्यो हेर्नुहोस्। किन भन्दा उहाँसँग त्यो टोली नै छैन के। प्रधानमन्त्रीज्यूको जुन सचिवालय छ त्यो सचिवालयले काम गर्न सकिराखेको छैन, त्यसले जनताका समस्याहरूलाई क्विक रेस्पोन्स गर्न सकिराखेको छैन, त्यहाँ स्टेक होल्डरहरूको प्रतिनिधित्व छैन भनेर हामीले भनिराखेका थियौँ। हेर्नुहोस्, त्यसको उदाहरण त देखियो त, व्यापारीहरूलाई प्रधानमन्त्रीले बोलाएर भेट्ने हो, उद्योग वाणिज्य मन्त्री कहाँ हुनुहुन्छ? उहाँले भेट्ने होइन। सांसदहरू कहाँ हुनुहुन्छ?
उद्योग वाणिज्य यो एउटा समिति पनि छ नि, त्यो समितिले पनि भेट्नुपर्ने हो। अनि सांसदहरूले पनि त यो पहल गर्नुपर्ने हो होइन। राजसभाका सांसदहरूलाई पनि त जिम्मेवारी तोकिएको छ, कसैलाई उद्योग सम्बन्धी तोकिएको छ, कसैलाई श्रम तोकिएको छ, कसैलाई प्रवासको जिम्मा तोकिएको छ होइन।
त्यो त छुट्टा छुट्टै मन्त्रालय छन् नि।
ती हो त ती सांसदहरूले भूमिका गरिरहेछन् कि छैनन् होइन। यसमा हामीले के छ भने उहाँहरूले गर्नु भएन भने होइन, जान्नु भएन कि भनेर हामीले प्रश्न उठाइरहेको हो, जान्नु भएन कि भनेर।
होइन, ठ्याक्क खुलाइदिनुहोस् न, के रासोपामा अहिले बालेन घेराबन्दीमा हुन्? अस्ति अस्ति रवि नि घेराबन्दीमा छन्, निरीह छन्, बालेनले जे भन्यो त्यो मान्न बाध्य छन् भनिँदै गर्दा अहिले रवि शक्तिशाली भएर उदाएर नि त रासोपाभित्र चितवनको महाधिवेशन पछाडि।
यो यस्तो होइन, त्यहाँभित्र हेर्नुहोस् यो के छ भने नयाँ पार्टी हो
अनि त्यहाँ वरिष्ठ नेता पनि धेरैजना हुने, सभापतिले भनेको नमानेदेखि जतिखेर पनि प्रधानमन्त्रीलाई फिर्ता बोलाउन सक्ने होइन, संसदीय दलको नेताबाट पनि हटाउन सक्ने कुरा आइरहँदा बालेन शाह पो घेराबन्दीमा पऱ्यो त होइन।
होइन।
अहिले यसरी चल्छ देश, रासोपा पार्टी चल्छ?
यी हेर्नुहोस् होइन, होइन यसरी प्रश्नै
बालेन बेगरको रासोपा सम्भव छ अहिलेको समयमा?
होइन, यो तपाईँले गरिरहेको होइन
आपकी बार बालेन सरकार भनेर जनताहरूले घन्टीमा भोट हाले होइन अस्तिको चुनावमा रञ्जन सर?
होइन होइन, यसलाई यसरी बुझौँ। हेर्नुहोस्, यो आक्रामक शैलीमा जानु हुँदैन। अहिले बालेन शाह भनेको मुलुकको अभिभावक हो, हेर्नुहोस्, पार्टीको पनि अभिभावक हो प्रधानमन्त्री भने होइन। पार्टीका सवालमा रविजी चाहिँ अभिभावक हो भने मुलुकका सवालमा यो प्रणाली हाम्रो के छ, प्रधानमन्त्रीय प्रणाली हो। त्यसमा चाहिँ के छ, बालेन शाह जिम्मेवार हुनुपर्छ। तर त्यो बालेन शाहलाई जिम्मेवार बनाउनका लागि बालेन शाह मात्रैले देश चलाएर चल्छ त होइन नि। त्यहाँ त उनका ह्यान्ड्सहरू हुन्छन्, खुट्टाहरू हुन्छन्, उनका दिमाग हुन्छन्, उनका आँखा हुन्छन् भन्दा त्यो चलेन के, त्यो चलेन। एक्लै बालेन शाह चलिराखेका छन्। हेर्नुहोस् त, 8-9 बजे बिहान आएर राति 8-9 बजे 10 बजीसम्म छन् रे। तर नागरिकका मागहरू र के छ भने भुइँ मान्छेहरूको आवाजहरूलाई समेट्ने काम, सम्बोधन गर्ने काम भएको छ त भन्दा आज हामीले भनिराख्यौँ नि, के छ भने कालो सिसा हटाउने भनियो। हेर्नुहोस् है, आम पब्लिकलाई मैले सुनेको हेर्नुहोस्, 6-7 हजार रुपियाँ चाहिँ जरिवाना भइराखेको छ अरे। स्टिकर हिजो टाँस्ने चलन थियो त टाँसे त, तर आज मन्त्री अझै कालो सिसामा छ के अन्त मन्त्रीको चाहिँ कालो सिसा हटाउने हामीलाई निर्देशन आएको छैन भनेर ट्राफिकले बोलेका कुराहरू त मिडियाकर्मीहरूले ल्याइराख्नु भएको छ त। भन्दा अब हामीले के छ भन्दाखेरि हाम्रो काम कारवाही चाहिँ हामी मिडियामा दिन्छौँ, संसदमा बोलेका कुराहरू चाहिँ मिडियामा ल्याउने भनेर भनिराखेका छौँ। अनि संसदभित्र रहेको सानो मिनी पार्लियामेन्टको सभापति चाहिँ कालो सिसामा चढेर हिँडिराख्नु भएको छ, मन्त्रीज्यू कालो सिसाभित्र चढेर हिँडिराख्नु भएको छ। के छ के त्यस्तो खतरा?
होइन, बताइदिनुहोस् न, बालेन बेगरको अहिले रासोपा सम्भव छ अहिलेको यो जनताको रापतापमा?
त्यस कारण के छ भने होइन, त्यो त सम्भव छैन। हेर्नुहोस्, बालेन बिना पनि सम्भव छैन, रवि बिना पनि सम्भव छैन। हामीले यसो भने
होइन, रवि त स्वयं फाउन्डरै हुन्, त्यताको म्याटर नगरौँ होइन। बालेन शाह त भर्खर यो चुनावको माहौल अगाडि मर्ज भएर गएका हुन् नि त। यो राप्ताप आउन, यो आँधीबेरी आउन त बालेन शाहको इन्ट्री नै हो नि त त्यहाँ। यो त स्वीकार्नुपर्छ नि हामीले होइन।
होइन होइन होइन, त्यो के भने
उहाँ टुट्दै गर्दा रासोपा सम्भव हुन्छ? यदि पार्टीभित्रै वैचारिक द्वन्द्व भएर टुटफुटको माहौल सिर्जना भयो भने सम्भव हुन्छ रासोपा?
होइन, उहाँ हेर्नुहोस् है, होइन, लोकतन्त्रमा सार्वभौम को हुन्? नेपाली जनता हुन्। बालेन शाहलाई बालेन शाह बनाउने त नेपाली जनता हुन् नि। तपाईँ नेपाली जनतालाई निषेध गरेर, नेपाली जनताका अधिकारलाई रोकेर बालेन शाहको देवत्वकरण गरेर यो देश विकास हुन्छ? त्यसकारण के छ भने ठिक छ, बालेन शाह लोकप्रिय छन्, हामीले पनि पीएम बालेन जिन्दाबाद भनिराखेका छौँ त। तर त्यो भन्दैमा हामी बालेन शाहलाई चार दिवारीभित्रको घेराभित्र राखेर अनि देश चलाउन खोज्यौँ भने दुर्घटना हुन्छ कि हुँदैन?
रञ्जन सर, बालेन सरकार सुशासनको पक्षमा, जनताको पक्षमा अगाडि बढिरहेछ भन्ने कुरा छ।
त्यो त हो, तर हामीले के भनिराखेका छौँ भन्दा बालेन शाहले तपाईँले मलाई भेट्नु परेन, आम जनतालाई भेट्नु परेन, तर उसको विङ्सले भेट्नु पऱ्यो कि परेन? आज आम नागरिकलाई समस्या पर्यो अरे। हेर्नुहोस्, आज के छ भने दुर्घटनामा परेपछि गणेश नेपालीको श्रीमतीको नागरिकता आज बनाइराखेको छ के? आजसम्म किन नागरिकता बनेन? हेर्नुहोस्, भन्दा नागरिकता त हामीले आवश्यकतामा बनाउने हो नि, भन्दा यो सब हुन्छ नि। त्यस कारण के छ भन्दाखेरि
नागरिकको के, नागरिकताको के टेन्सन? बालेन सरकारले अब पासपोर्ट त घर घर पुर्याइदिने भनिरहेछ।
अनि त्यो पासपोर्टको भिड के हो त? पासपोर्टको भिड के हो त? पासपोर्टको भित्र त्यहाँ एउटा मोटरसाइकल रोकेर मान्छे झार्ने बित्तिकै समस्या हुने रहेछ होइन। त्यसकारण त्यहाँ चाहिँ will lock पनि गरियो होइन, आगजनी भयो, आत्मदह भयो। भन्दा यस कारण के छ भने यसलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। हेर्नुहोस्, हामीले बालेनजीको देवत्वकरण गर्दा गर्दै पनि हामीले के भन्नुपर्छ भने बालेन तिमी सार्वभौम होइनौ, तिमी सम्माननीय होइनौ। मैले पटक पटक बोलेको छु। हेर्नुहोस्, देशको आम नागरिक सम्माननीय नहुँदासम्म प्रधानमन्त्री आउँछन् जान्छन्, कतिवटा छन् भित्तामा त्यहाँ झुन्डिएका प्रधानमन्त्रीहरू, सबैको चर्चा भइराखेको छ र बालेनजीको चर्चा भइराखेको छ नि।
होइन, मैले नबुझेको मैले
हामी बालेनलाई अमर पात्र बनाउन चाहिराखेका छौँ, तर देशको पहिचान मेटाएर वा जनतामाथि चाहिँ के भने निषेध गरेर होइन, जनतामाथि डन्डा चलाएर वा जनतामाथि जरिवाना गरेर वा जनतालाई त्रास दिएर निकायहरूलाई उत्तेजित बनाएर शासन चल्छ, लोकतन्त्र चल्छ। त्यसकारण हामी चाहिँ के छ भने यो कुरा
बालेनलाई भगवान बनाएका छन् नेपालीहरूले।
त्यो बनाउनु हुँदैन, बनाउने हो, मान्नपर्छ, लोकप्रिय हो, भोट हामी सबैले हाल्यौँ त बालेनलाई, बालेनको नेतृत्वमा सरकार बन्ने भनेर जनता लागेन, जनताले ब्यालेट कु गरेन। तर यो कुरालाई के छ भने बालेनको टिमले जुन गम्भीर रूपमा लिनुपर्ने हो, हामी अझै पनि भनिराखेका छौँ। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू सिरियस हुनुहुन्छ, प्रधानमन्त्रीज्यू छटपटाहट भयो प्रधानमन्त्रीज्यूलाई, र प्रधानमन्त्रीज्यू आज दौडेर हेर्नुहोस् है, साँच्चै भन्दा तपाईँ हामीले त्यसरी सेयर गर्न पाउँछौँ, छलफल गर्न पाउँछौँ नि, प्रधानमन्त्रीज्यू कहाँ जाने होइन? एकजना उहाँको मित्रै होला केपीजीका अस्ति दिउँसो उहाँ शनिबार आएर चिया पनि खाने भयो भन्ने सुनिराखेका छौँ होइन?
चियादानीमा धेरै अगाडि
हो, अब हिजो उहाँ छटपटाहट भएर त्यहाँ जानुभयो, अब त्यहाँ पनि के छ भने गम्भीर रूपमा छलफल भइराखेको छ कि छैन, उहाँको टिममा कस्ता साथीहरू छन् भन्दा यो विषयमा त हामीले छलफल चलाउनु पर्यो नि।
होइन, बालेन सरकार ढल्न लाग्यो हो त, खुलाइदिनुहोस् न त।
होइन, ढलाउनु हुन्न। हेर्नुहोस्, यो मुलुकलाई राजनीतिक स्थिरता दिनका लागि पनि यो सरकार ढल्नुहुन्न। र रविजीले पनि त्यो महाधिवेशनको मैदानमा उहाँले भन्नुभएको छ नि, खुट्टा केही किसिमले कुनै दुर्घटना भएर मेरो खुट्टामा बल आए पनि म त्यो बल लिएर जान्छु र म बालेनलाई दिन्छु र गोल चाहिँ बालेनले नै गर्ने हो भनेर भनिराखेका अवस्थामा त्यो त स्पष्ट छ त।
उहाँ ओलीहरू सल्बलाइसक्यो, हुङ्कार छ।
त यसमा त के छ भने टिमले बालेनजीलाई सहयोग गरेन, ब्युरोक्रेसीले बालेनजीलाई सहयोग गरेन।
हेलिकप्टरबाट भागेर ज्यान जोगाएका दुला छिरेका नेता, पूर्व प्रधानमन्त्री स्वयं ओली प्रचण्डहरू जागिसके, हुङ्कार छ।
हेर्नुहोस्, हेर्नुहोस्, होइन होइन अझ
बालेन शाहको सत्तालाई कराप झ्याप पार्छ भन्छन्, खुट्टी बेगारको सरकार रहेछ, अब घरलेम गुर्लुम बनाउने हो भन्छन्।
होइन यो होइन, त्यो त उनीहरूले होइन, त्यो त उनीहरूले भन्छन् नि,
त्यति कमजोर छ बालेन सरकार। ओली देउवा प्रचण्डहरूले आकलन गरे अनुसार कमजोर छ।
जनताले बहुमत दिएको छ, तर सरकार आफ्ना कारणले फसिराखेको छ नि। हेर्नुहोस् त, आज विपक्षीका नेताहरू जसलाई के छ भने जनताले खेदेर हेलिकप्टरमा झुन्ड्याएर पठाएको हो कि होइन? होइन शेरबहादुर, होइन हो त।
भागेर ज्यान बचाएकाहरू हो नि।
भन्दा उहाँहरूले बोल्ने परिस्थिति किन निर्माण भयो, यसबारेमा गम्भीरता कसले लिनुपर्ने हो? सरकारले लिनुपर्ने होइन, सरकारका मन्त्रीहरूले लिनुपर्ने होइन। उहाँहरू बेखबर भएर फेसबुकमा एउटा यस्तो स्ट्याटस हालिदिँदा पुग्छ? देश चलाउने भनेको सानो कुरा होइन। र यो देशलाई के छ भने समृद्धि र विकासको बाटोमा दौडाउने जिम्मा फेरि उहाँहरूको काँधमा छ। जो
ढुक्क बन्नुहोस्, देश बन्छ, ढुक्क बस्नुहोस्, ढुक्क बन्नुहोस्।
त ढुक्क बसेर भएन नि, हामीलाई के भयो होइन, त्यो स्ट्याटस लेख्दैमा बन्दैन यसको।
बालेन शाहले लेखेका छन्,
त्यो उहाँको टिम पुरै चल्नु पर्यो, उहाँको पार्टी चल्नु पर्यो। र के छ भने त्यो अराजकहरूको भिड छ भन्ने कुरा एउटा सन्देश त गयो नि। हेर्नुहोस् त, एउटा महामन्त्रीको पदमा हेर्नुहोस् त, कति 6 जना 7 जना 8 जना कतिजना लड्न तयार हुनुभयो? सबैलाई लड्न दिएको भए हुन्थ्यो नि त। अनि 4 5 जना 6 जनाले एकजना विपिनजीलाई चाहिँ समर्थन गर्नुभयो, अर्को मनिषजीलाई चाहिँ रोके जस्तो देखेको देखेन।
वरिष्ठ नै होइन, लोकतान्त्रिक अभ्यासमा त भिड्न पाइहाल्यो नि।
अमरेश, ए बाबा त्यो त हो, तर त्यो के छ भने त्यो नदेखिएको भए हुन्थ्यो नि त। जनतामा असन्तुष्टि हुन्छ कि हुन्न? अनि त्यसले विपक्षीले बोल्ने ठाउँ पायो कि पाएन?
त्यो प्रतिस्पर्धा के गोली हाना हान, मुक्का हाना हान हो र?
होइन। हेर्नुहोस् के छ भने लथालिङ्ग चालले चल्ने छुट छैन। हामीले के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नजानेर पनि, ती सांसदहरूलाई नजानेर पनि गल्ती गर्ने छुट छैन। उहाँहरूले भन्नु होला अरे हामी त त्यति पुरानो होइन, हामी भर्खर सांसद भएको, तर भर्खर तपाईँ सांसद हुँदा हुँदै पनि के छ भन्दाखेरि तपाईँ एउटा विद्रोहपछि जन्मिएको सांसद हो के? तपाईँ जनताको प्रतिनिधि हो, तपाईँ जनताप्रति उत्तरदायी बन्ने कि नबन्ने? त्यो संस्कार यदि तपाईँहरू जान्नुहुन्न भने हामीबाट सिक्नुहोस् न। रविजीको मात्रै प्रशिक्षण चाहिने, रविजी नै आएर भन्न पर्ने, बालेनजी नै आएर भन्न पर्ने जुन त्यहाँ चल्यो नि, त्यो राम्रो भएन के। हामी त अत्यन्तै जिम्मेवार छौँ। हेर्नुहोस्, हामी के छ भने यो राजसभाको सरकार 5 वर्ष टिकोस्, यसले मुलुकको काया पलट गरोस्, यसले मुलुकलाई समृद्धि र विकासको बाटोमा लगोस्, यसले चाहिँ के छ भने गोजीमा पैसा नभएकाहरूलाई स्कुल पढ्ने व्यवस्था गरोस्। हेर्नुहोस्, अनि इमर्जेन्सी हेर्नुहोस्, इमर्जेन्सी विश्वमा फ्री हुन्छ। हेर्नुहोस्, तपाईँ मोटरसाइकल चलाउँदै गर्दा लड्छु भनेर बिहान घरबाट हिँड्या हुन्छ, गोजीमा तपाईँको पैसा हुन्छ, तपाईँले वीर हस्पिटलमा उपचार किन नपाउने? कम्तीमा सरकारी हस्पिटलमा त उपचार फ्री गरिदिउँ भन्दा त्यतापट्टि लाग्न पर्यो सरकार। स्वास्थ्य मन्त्री कहाँ हुनुहुन्छ? अनि यो निजी चलेका हस्पिटलहरू मापदण्डमा छन् कि छैनन्? हामीलाई त्यो जवाब चाहियो। अब यो 3 महिनामा त्यो वर्क गर्नुपर्ने थियो कि थिएन?
तर बालेन सरकार दसैँ पछाडि त घरल्याम गुर्लुम ढाल्छु भन्छ नि त फेरि एमाले।
होइन, त्यो त मैले भनिहालेँ नि, त्यो त स्याल हुइया हो, विपक्षीहरू त्यो हुइया चलाए, त्यसले के छ भन्दाखेरि सरकारको खुट्टी हल्लिएको छ भनेर उनीहरूले भनिराखेका छन्। र हामीले पनि के देख्यौँ भन्दा कतै सरकारले खुट्टा हल्लाइराखेको हो कि, सरकार केही काम्या हो कि यो 2-4 दिनबाट भन्ने हामीले पनि देखिराखेका छौँ। र अहिले के छ भने बेगरल्ती हेर्नुहोस् न चाहिँ त हल्लाहरू फैलिएका छन्। एउटा चाहिँ सरकार गर्लाममा ढल्छ भन्ने आइराखेको छ होइन।
होइन, महेश बस्नेतले भने त दसैँ पछाडि भीषण आन्दोलन गर्ने, बालेन सरकार लडाइदिने भने।
अनि
यता सूर्य थापा भन्दैछन् बालेन र यो घन्टीमा भोट हाल्ने जनताहरू चाहिँ अहिले लोहोरोले हात किचाउँ कि भन्ने सोच्न थालिसके अरे। त्यस्तो हो त?
त्यो के त्यो भन्ने परिस्थिति किन निर्माण भयो?
जनतामा त्यस्तो फ्रस्ट्रेसन आयो?
त्यो सुन्नु न, त्यो भन्ने आँट उहाँहरूलाई कहाँबाट आयो भन्दा जनतासँग यो 100 दिनमा यो जुन जनताको सरकार हो नि, यो नागरिक सरकार हो, नागरिक विद्रोहले जन्माएको सरकार हो। हामी त राजसभाको सरकार पनि भन्दैनौँ यसलाई, यसलाई देशको सरकार भनिराखेका छौँ, हाम्रो सरकार भनिराखेका छौँ। यो सरकार हामीभन्दा टाढा गएकै हो कि हेर्नुहोस्। अब जनताको नजिक आउने कि नआउने हेर्नुहोस्, सवाल यो छ। हामी पीएम बालेनलाई प्रश्न गर्न चाहन्छौँ, पारदर्शी रूपमा जनतासँग तपाईँ अन्तरङ्ग सम्बन्ध राख्ने कि जनतासँग टाढिने? तपाईँहरू जनतासँग टाढिनु भयो अनि के छ भने विपक्षीहरू हेर्नुहोस्, उहाँहरू त भ्रष्टाचारको राजै हो त, भ्रष्टाचारमा यो मुलुकलाई एक नम्बर बनाएकै हो त। त्यो भ्रष्टाचारलाई हटाउनको लागि यहाँ जेनजी आन्दोलन भएको हो कि होइन? त्यो जेनजी आन्दोलनलाई नजरअन्दाज गर्न मिल्छ सरकारले?
पक्राउ पर्नु पर्थ्यो त्यसो भए होइन?
ए बाबा, सुशासन नदिएसम्म तपाईँले देश विकास गर्नै सक्नुहुन्न, सरकार चलाउनै सक्नुहुन्न। हेर्नुहोस्, सरकार चलाउनै सक्नुहुन्न, जनता चाहिँ निराशामा गइराखेका छन्। आर्थिक क्रान्ति गर्नु पर्दैन अहिले हेर्नुहोस् त, बजार चलेको छ, बजार चलेको छैन। हेर्नुहोस्, भुइँ मान्छे हेर्नुहोस्, मकै पोल्नेहरू अहिले हराएका छन् काठमाडौँबाट। 10 जना मकै पोल्नेलाई एउटा सटर दिएर सरकारले मकै पोल्ने व्यवसायलाई सम्वर्धन गर्न सक्दैन? चाइनामा त भएको थियो त यो।
होइन, अस्ति अस्ति त निकै अब भ्रष्टाचारीहरू बिचका लेयरका माछाहरू होयल माछासम्म चाहिँ भ्रष्टाचारको केसमा पक्राउ गरिसकेकै थिएन। गुड मर्निङ भन्ने पनि आउँथ्यो, गृहमन्त्रीको पक्राउ परेका लिस्टहरू पनि आउँथे। पछिल्लो समय चाहिँ किन आइरहेको छैन?
हेर्नुहोस्, यो हामीले भनिराखेका छौँ बारम्बार, सरकारले स्टन्ट गर्नै हुन्न, प्रधानमन्त्रीज्यूले स्टन्ट गर्नै हुन्न, रविजीले स्टन्ट गर्नै हुन्न, यो पार्टीका सांसदहरूले स्टन्ट गर्नै हुन्न, गृहमन्त्रीज्यूले स्टन्ट गर्नै हुन्न हामीले भनिराखेका छौँ। हामीले भनिराखेका छौँ। हेर्नुहोस्, हिजो किर्तिपुरमा जुन बाढी पस्यो नि, त्यहाँ बाढी उद्धारको जुन विपदको टिम हो नि, त्यो टिम जानु पर्थ्यो, त्यो टिम गएको छैन। 6 जना मन्त्रीहरू त्यो खरी पार्टीको उसमा गएर जाँदाखेरि त्यो के छ भने त्यो डराएर अतालिएर अव्यवस्थित ढङ्गबाट गएको त देखियो नि। हेर्नुहोस्,
होइन, होल्डिङ सेन्टरमा पनि तपाईँको सशस्त्र प्रहरी, नेपाल प्रहरी त गएको थियो नि होइन र?
होइन गएका थिए, तर के छ भने त्यो समयमा पुगेन भनेर त त्यहाँ बसेका सुकुम्बासीहरूले भनिराख्नु भएको छ नि, होल्डिङ सेन्टरमा बसेको सार्वभौम नागरिकले बोलिराखेको छ नि, त्यो आवाजलाई सम्बोधन गर्ने कि नगर्ने?
त्यो पनि त सरकारकै अङ्ग हो नि त, सरकारले परिचालन गरे होला। ऊ लाल पूर्जा वितरण गर्न थालिसक्यो, त्योभन्दा ठुलो सम्बोधन के हुन्छ रञ्जन सर?
होइन त, होइन, लाल पूर्जा वितरण भनेको त के छ, उहाँहरूले आफ्नो जग्गा दिया हो, उहाँहरूले आफ्नो जग्गा दिया हो।
कानुनी झमेलामा नपर्ने गरी
महेन्द्र हेर्नुहोस्, मैले फेरि श्री 5 महेन्द्रलाई स्मरण गर्न चाहन्छु।
त्यो मन्त्री प्रतिभा रावल बोलिसक्नुभयो है, तपाईँको मन्त्री प्रतिभा रावल बोलिसक्नुभयो, कानुनी झमेलामा नपर्ने गरी स्थायी रूपमा सुकुम्बासी समस्या समाधान गर्न तीव्र तयारीमा छौँ, हामीले लाल पूर्जा वितरण गर्न थालिसक्यौँ।
त बोल्नुभयो त त्यो राम्रो कुरा हो, होइन, त्यो त नागरिकलाई दिने अधिकार हो। हेर्नुहोस्, राजा महेन्द्रले हेर्नुहोस् है, 2019-20 सालमा होइन, लाखौँ नेपालमा प्रवासमा बसेका नेपालीहरूलाई लिएर आएर, बर्माबाट लिएर आएर यहाँ जग्गा दिएर रोजगार दिएर चाहिँ स्थापित गर्नुभएको थियो कि थिएन? त्यस कारण हो कि हामीले राजा चाहियो भनेको। अहिले के छ भने बालेनजीलाई हेर्नुहोस् है, राजा गद्दीमा भएको भए आज बालेनजीका र राष्ट्रपतिका बिचमा मुलुकमा के अप्ठ्यारो पऱ्यो, सल्लाह हुन्छ?
अनि तपाईँहरू नि हो त बालेन्द्र राजा फिर्काउँछन् भन्थे, त्यो कुन दिन हो कि तपाईँहरूको पनि त्यो ज्योतिष शिक्षा थियो कि क्या, फेल खाएको हो, भविष्यवाणी हो?
त्यसै कारण होइन, त्यो बाध्यता हो, यो अपरिहार्यता। हेर्नुहोस् राष्ट्रपतिज्यू, जसले जे भने पनि राष्ट्रपतिज्यू नेपाली काङ्ग्रेसको राष्ट्रपति हो कि। हेर्नुहोस्, नेपाली काङ्ग्रेसप्रति उहाँ ल्याबल हुनुहुन्छ, आफ्नो दलप्रति ल्याबल हुनुहुन्छ। त्यसै कारण हामीले के भनिराखेका छौँ भने मुलुकको सच्चा अभिभावक भनेको राजा हो के। राजा महेन्द्रले त्यो काम गर्नुभयो। अहिले हेर्नुहोस् है, अहिले सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने भनेर भन्दाखेरि पनि कहीँ कहीँ भयो नि, यिनीहरूले वितरणै गर्न सक्दैनन् भनेर त्यसमा पनि बाधा विरोध गर्ने कामहरू भइराखेको छ होइन।
होइन, कहिले फिर्काउँछन् त बालेन्द्र राजा, खुलाइदिनुहोस् न।
विपक्षीहरू त्यहाँ खेल्न होइन, बालेनजीले त मैले भने नि दलहरूसँग राजाको सम्झौता भएको छ 5 बुँदे
तपाईँहरूले बालेन राजावादी हो, बालेन राजा निकट्छन्, अब नेपालमा राजा ल्याउने नि बालेनले हो, बालेनलाई नि जनताको साथ भनेर बस्नु भयो होइन?
हो। हेर्नुहोस्, बालेन के छ भने बालेन होइन, बालेन अहिले के छ भने
कहाँ छिर्नुभयो त्यो राजावादी अभियन्ताहरू? राजा फिर्काउँछु भन्ने ठेकदारहरू कहाँ छिर्नुभयो अचेलभरि?
होइन, यो प्रधानमन्त्रीय प्रणाली हो र यो प्रधानमन्त्रीय प्रणाली भएको हुनाले यो देशलाई अभिभावक होइन, अभिभावक 1.5 अरब हिन्दूहरूको सम्राट अलरेडी उहाँ 1.5 अरब हिन्दूहरूको सम्राट हो। 1.5 अरब हिन्दूहरूको सम्राटलाई के छ भन्दा हिजोका दलहरूले, हिजोका 7 दलले धोका गरे हुन् नि सम्झौता गरेर भन्दा 1.5 अरब हिन्दूहरूका चाहिँ सम्राटलाई नेपाली राजाका रूपमा राज्याभिषेक गराउन सक्नुभयो भने त 1.5 अरब हिन्दूहरूले चाहिँ के छ भने प्रधानमन्त्रीलाई सम्मान गर्छ नि। त्यसकारण त्यो इतिहास कोर्नका लागि त्यो मुलुकको पहिचानसँग जोडिएको छ। मुलुकको एकताको प्रतीक भनेको त को हो भन्दा हेर्नुहोस् त 2200 2400 राज्यहरूलाई एक बनाउने त फेरि पनि श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाह हो नि। त्यसकारण के छ भने संवैधानिक राजसंस्था सहितको प्रजातन्त्रका पक्षमा यो सरकारले काम गर्यो भने मात्रै के छ भने जनताको मन जित्छ के हेर्नुहोस्। र जनताको मन जित्नै पर्छ हेर्नुहोस्। जनतालाई निषेध गरेर जुन यो अहिले प्रणाली अगाडि बढाइराखिएको छ
तपाईँलाई विश्वास छ बालेनले राजा फिर्काउँछन् भन्ने?
त्यो फिर्काउनै पर्छ। र जनतालाई मैले भनिहालेँ नि, जनतालाई सम्माननीय बनाउने हो यो प्रधानमन्त्रीज्यूले। यसमा हामी चाहिँ के छ भने हामीले यसमा चाहिँ खबरदारी गरिराख्नुपर्छ हेर्नुहोस्। किन भन्दा दलभित्रकाहरू त अवसरको खोजीमा छन् नि, यो मन्त्री हटे म मन्त्री बन्छु भन्ने त्यहाँ रेस छ हेर्नुहोस्। त्यहाँ भर्खरका युवाहरू छन्, त्यो महत्त्वाकांक्षाको पुलिन्दा हो मैले भनिराखेको छु हेर्नुहोस्। त्यो पार्टी त्योमा केही अराजकता पनि आउन सक्छ, तर उनीहरूलाई अनुशासित बनाएर गाइड गरेर देशको पक्षमा अगाडि बढाउने जिम्मा त फेरि पनि बालेनजी र रविजीको हो नि त।
होइन, अहिले देशले राजा खोजिरहेको हो कि त्यो राजावादी हुँ भनेर हुङ्कार गर्नेहरूले अवसर खोजिरहेको हुन् राजा फिर्काएर? के हो यसको वास्तविकता?
होइन, यो हेर्नुहोस्, यो कसैको अवसरको देशले
कि देशले राजा खोजेको हो कि ती राजावादी हुँ भन्नेले अवसर खोजिरहेका छन्? यहाँ छातीमा हात राखेर भनिदिनुहोस् है।
होइन, देशले राजा खोजे, देशले राजा खोजेको हो। अहिलेको जुन यो सङ्क्रमण छ, अहिलेको यो जुन व्यथिति छ, यसमा चाहिँ मुलुकलाई एउटा अभिभावक चाहिएको छ, निष्पक्ष अभिभावक चाहिएको छ, एउटा देशभक्त अभिभावक चाहिएको छ, एउटा इमान्दार अभिभावक चाहिएको छ, जसले के छ भने यो मुलुक हाँक्ने बालेन शाहलाई सहयोग गरोस्, जसले यो मुलुक हाँक्ने रविजीलाई सहयोग गरोस्, एउटा अपनत्व आफ्नो बच्चाहरू जस्तो चाहिँ अगाडि बढाउनु चाहोस् कि त्यो चाहना भनेको श्रीपाद ज्ञानेन्द्रमा मात्रै छ।
तर हिजो एकदम चर्चा भइरहेछ है, के हो सत्यता? रवि बालेन भेटमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएर राजीनामा गराउने र बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने चर्चा भइरहेछ भन्ने कुरा छ। यसको के हो सत्यता थाहा छैन, तर मिडियाबाजी भइरहेछ, तपाईँले नै हेर्नुभयो होला हिजोदेखि छ्याप छ्याप छ।
यदि त्यो हो होइन, यदि त्यो हो भने सरकार गलत बाटोमा जाँदैछ। हामी सरकारलाई अवेर गर्दैछौँ, खाल्टोमा खस्नका लागि हामीले के छ भने अगाडि खाल्टो छ भन्ने हो। यदि त्यो हो भने खाल्टोमा पर्ने कुरा हो त्यो। खाल्टोमा नपर्नका लागि, साँच्चै यो मुलुकको पहिचान जोगाउनका लागि र यो सरकार इमान्दार र देशभक्तहरूको सरकार हो भनेर साबित गर्नका लागि जनताको चाहना अनुसार राजालाई स्थापित गर्नुपर्छ यो सरकारले।
बाबुराम भट्टराई सम्भव छैन त्यसो भए।
होइन, मैले भनिसकेँ, त्यो बाटो हो भने त्यसले दुर्घटना निम्त्याउँछ। हामी दुर्घटना निम्त्याउने कि के गर्ने? हामी चाहिराखेका छौँ यो सरकार 5 वर्ष चलोस्। यो सरकारले के छ भने न्याय नपाएकाहरूलाई न्याय दिन्छ, अभिभावकविहीन जुन यो देश बनेको छ त्यो उसलाई अभिभावक दिन्छ होइन। विश्वको एकमात्र हिन्दू राष्ट्र, 1.5 अरब हिन्दूहरूको आस्थाको केन्द्र यो देशलाई बनाउने कि नबनाउने हेर्नुहोस्, मुद्दा त्यो हो नि त होइन। अनि राजासहितको प्रजातन्त्र बनाउँदा त यहाँ त के अरे एउटा गाइड पनि पाउँछ नि सरकारले। भन्दा संविधानभित्र म बस्छु, म तपाईँहरूलाई सहयोग गर्छु, अहिलेको युवाहरूको यो सरकार हो, यसलाई चाहिँ सहयोग गर भनेर आम जनताका नाममा महाराज धीराजले सम्बोधन पनि गरिबक्स्या छ सरकार बन्ने बित्तिकै। भन्दा त्यो महाराज धीराजको जुन छ त्यो महानतालाई पीएम बालेनले सम्मान गर्ने कि नगर्ने, सभापति रवि लामिछानेले सम्मान गर्ने कि नगर्ने? त्यसकारण हामी के भनिराखेका छौँ भन्दा उहाँहरू हो अहिले पीएम बालेन अहिले यो प्रधानमन्त्री प्रणाली भएको हुनाले त्यसको सर्वे सर्वा हो, सम्माननीय हो, उहाँको पद हो। तर के छ भने उहाँलाई त्यो ठाउँमा पुर्याउने फेरि पनि सार्वभौम नेपाली जनता, यो संविधानले गाइड गरेको लाइन छ त्यो। सार्वभौम को हुन् भन्दा प्रधानमन्त्रीभन्दा पनि ठुलो भनेको नेपाली जनता हुन्। त्यसकारण हामी चाहिँ के छ भने नेपाली जनताको सार्वभौममाथि कतैबाट पनि आँच पुर्याउने काम सरकार वा कुनै निकायले गर्छ भने त्यसका विरुद्धमा हामी ओर्लिन बाध्य हुनेछौँ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।